नमस्कार, TNN समाचारमा स्वागत छ। सुरु गरौँ समाचार शीर्षकहरूबाट। राष्ट्रपति पौडेल समक्ष राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश। यताउता नभौतारी एकतामा आउन विप्लवलाई प्रचण्डको आग्रह। जेनजी अभियन्ता सोडारीको स्वास्थ्य अवस्था गम्भीर, वीर अस्पतालमा भर्ना। 61 जिल्लामा निर्वाचन प्रहरी छानिए, 15 गतेबाट तालिम सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश भएको छ। माघ 11 मा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन आयोगले राष्ट्रपति पौडेल समक्ष पेश गरेको हो। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सो प्रतिवेदन पेश गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा माओवादीलाई एकता प्रक्रियामा आउन आग्रह गरेका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न एकता आजको अपरिहार्य आवश्यकता भएको बताए। जेनजी आन्दोलनपछि विप्लव पक्ष वैचारिक अन्यल र विचलनतर्फ गएको संयोजक दाहालको टिप्पणी छ। जेनजी आन्दोलनपछि मुख्य नेतृत्व नै ठूलो भुमरीमा परेको जस्तो आफूलाई लागेको उनले बताए। संयोजक दाहालले आफूहरूले पनि आत्मसमीक्षा गरेर एकताको बाटो रोजेको उल्लेख गर्दै विप्लव पक्षलाई अझै अवसर बाँकी रहेको बताए। उनले वास्तविक घर यही भएकाले यताउता भौतारिएर केही नहुने उल्लेख गर्दै आत्मसमीक्षा गरेर एकता प्रक्रियामा आए फेरि स्वागत गर्न आफूहरू तयार रहेको बताए। काठमाडौँको माइतीघर मण्डलामा विभिन्न 6 बुँदे माग राख्दै विगत 9 दिनदेखि आमरण अनसनरत जेनजी अभियन्ता अजय सोडारीको स्वास्थ्य अवस्था गम्भीर बनेपछि आज उनलाई वीर अस्पतालमा भर्ना गरिएको छ। लगातार 9 दिनसम्म अनसन जारी रहँदा समेत सरकारले कुनै चासो नदेखाई बेवास्ता गरेपछि उनको अवस्था नाजुक बनेको हो। वीर अस्पतालमा उपचाररत सोडारीको अवस्था अत्यन्त सिकिस्त बन्दै गएपछि अस्पताल भर्ना गर्नु परेको डाक्टर जगत विकेले जानकारी दिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा परिचालन गर्न 61 वटा जिल्लामा निर्वाचन प्रहरी छनौट भएका छन्। यसपटक निर्वाचन प्रहरीमा भर्ना हुन 2,11,727 जनाले आवेदन दिएका छन्। आवेदकहरूमध्ये 61 जिल्लामा नतिजा प्रकाशन गरिएको प्रहरी प्रवक्ता DIG Abhinarayan काफ्लेले बताएका छन्। निर्वाचन प्रहरी चाहिए भन्दा थोरै दरखास्त परेका 16 जिल्लामा नतिजा प्रकाशनको तयारी भइरहेको छ। अपुग भएका जिल्लामा पुनः दरखास्त आह्वान गरिएको र ती जिल्लामा बुधबार लिखित र मौखिक परीक्षाको नतिजा प्रकाशन गरिने DIG काफ्लेले बताएका छन्। निर्वाचन प्रहरीलाई माघ 15बाट तालिम गराइनेछ भने 10 दिने तालिम दिएर उनीहरूलाई माघ 25 देखि फिल्डमा परिचालन गरिनेछ। हवस् त TNN समाचार अहिलेलाई यति नै। TNN television हेर्दै गर्नुहोला। नमस्कार।